हेलो, नमस्ते, हाई सबैलाई नमस्ते, hi, welcome to my Facebook live. Okay, अब एकछिन हामी गफ गरौँ है, धेरै पछि आएको छु म लाइभमा। ह्याप्पी न्यू इयर सबैलाई। अनि आज टोपी दिवस, ढाका टोपी दिवस पनि हो। सो सम्पूर्ण नेपालीहरूलाई ढाका टोपी दिवसको शुभकामना, सबैलाई टोपी दिवसको शुभकामना। नेपाली पोसाक, नेपाली कल्चरलाई चाहिँ हामी प्रायोरिटीमा राखौँ होइन सबैले। र नयाँ वर्षको, अङ्ग्रेजी नयाँ वर्षको शुभकामना सबैलाई। अनि लके हामी 500 भन्दा बढी जोडिसकेका छौँ र सबैलाई नमस्ते फेरि पनि। मेरो फेसबुक लाइभमा स्वागत छ सबैलाई। अनि ह्याप्पी न्यू इयर अनि टोपी दिवसको पनि शुभकामना सबैलाई, नेपाली टोपी दिवस, ढाका टोपी दिवसको। अनि मेरो भिडियोहरू आएको छ, दुई तिनवटा भिडियो आएको छ। सो कस्तो लागिरहेछ अनि जस कमेन्ट चाहिँ राम्रो पाइरहेछ हामीले। अनि भर्खरै मात्र एक्लै हुँदा परदेशमा भन्ने गीत पनि को भिडियो पनि आएको छ। कतिले हेर्नुभयो, हेर्नु भएको छैन होला कतिले होइन। सो नहेरेकोले चाहिँ प्लिज हेर्नु होला। मैले भर्खरै डिस्क्रिप्सनमा पनि मेरो के अरे भिडियोको लिङ्क दिएको छु, हेर्नु होला, लिङ्कमा क्लिक गर्नु होला भिडियो लिङ्कमा। अनि इफ तपाईँले चाहिँ हेर्नु भएको छैन या यहाँ लिङ्क पनि तपाईँले क्लिक गर्न सक्नु भएन भने युट्युबमा जानुहोस्। 8औं राष्ट्रिय पोसाक तथा टोपी दिवसको अवसरमा हार्दिक शुभकामना छ हजुरलाई रे। ए 8औं राष्ट्रिय पोसाक, thank you so much है, मलाई चाहिँ थाहा दिनुभयो, मलाई थाहा थिएन 8औं भनेर। र सबैलाई थाहा भयो अब चाहिँ 8औं राष्ट्रिय पोसाक तथा टोपी दिवस। ह्याप्पी न्यु इयर पल्ला भन्नुभयो सबैले। रुसा कार्की, निष्ठा मगर, सुन्दर सिलवाल, सबी थार, बिन्दा ठकुरी, ओके सबैलाई गुड मर्निङ पल्सर भन्नुहोस् टिकाराम काफ्लेले। Good morning, same to the, thank you. Kapil Adhikari, घामले गर्दा पल्दै तपाईँ मेरो बिग हो, तपाईँले मेरो म्युजिक भिडियोमा एक्ट गरिदिनु न अरे। मिङमा दोर्जे शेर्पा, हस् गीत छ भने मलाई वाट्सएप गर्नुहोस् या सेन्ड गर्नुहोस्, कतै मेसेन्जरमा भए पनि सेन्ड गर्दा हुन्छ। त्यसपछि अनि गीत राम्रो छ या टिम राम्रो छ भने त हामी काम गरौँ न है। अनि एक्लै हुँदा परदेशमा भन्ने गीतको बारे कुराकानी गरौँ ए अलि एकछिन चाहिँ। यो गीत चाहिँ अब हुन्छ नि, मेरो पनि एकदमै हुन्छ नि एउटा अलग प्रकारको गीत, स्याड सङ होइन, एउटा चाहिँ एउटा समसामयिक घटनामा आधारित गीत हो यो होइन। सबैको जीवनमा भोग्नु परेको एउटा दुःख पीडा होइन, जस्तो घर छोडेर नेपाल बाहिर जानुहुन्छ या बाहिरबाट चाहिँ नेपाल आउनुहुन्छ हुन्छ नि आफ्नो। ए
हेर हो साले।
ए भाइ बाबु छ हाम्रो, साला बाबु, ए बाबु, ए भाइको नाम साला बाबु हो। बाबु नगर, डिस्टर्ब हुन्छ बाबु। ओके, म के भन्थेँ, अनि जस फ्यामिलीमा, हरेक फ्यामिलीमा अहिले हामी नेपालीको फ्यामिलीमा चाहिँ नेपालको सम्पूर्ण कुनै न कुनै फ्यामिलीमा चाहिँ एकजना फ्यामिलीको एकजना परिवारमा चाहिँ एकजना सदस्य चाहिँ विदेशी नै भएको छ नै होइन, लगभग 80%को। सो त्यही चिजलाई चाहिँ हामीले चाहिँ हुन्छ नि भिडियोमा र अडियोमा चाहिँ देखाउने प्रयास गरेका छौँ। बाबु एकछिन है, हल्ला नगर। अनि त्यही भएर एक्लै हुँदा परदेशमा भन्ने गीत चाहिँ हामीले बनाएको छौँ र मलाई पनि अफर आयो। अनि कोरियामा हुनुहुन्छ हाम्रो सुरज सरोज सुब्बा सरहरू, सो उहाँहरूको गीत हो यो। अनि त्यसपछि नेपालमा चाहिँ हाम्रो वान अफ the हुन्छ नि राम्रो डिरेक्टर, नेपाली फिल्मको प्रोमोहरू, जस्तो जति फिल्म पनि नेपाली फिल्मको प्रोमोहरू, ट्रेलरहरू देख्नुहुन्छ, उहाँ त्यो ट्रेलर काट्ने मान्छे चाहिँ साहिल खान हुनुहुन्छ। उहाँ साहिल खानकै डिरेक्सनमा यो भिडियो पनि बनेको थियो, डिरेक्सन भएको थियो। अनि जस मेकिङ एकदमै राम्रो गर्नुभएको छ उहाँले, साहिल खानले। अनि यसको लागि साहिल खानजीलाई thank you, यति राम्रो मेकिङ गरिदिनु भएकोमा, भिडियो मेकिङ। अनि फिल्म भिडियो हेर्दा पनि फिल्म हेरे जस्तो छ कि हुन्छ नि, फिल्मको एउटा फिल्म हेरे जस्तो नै फिल हुन्छ। सो मैले कमेन्ट पढ्दा पनि कस्तो राम्रो कमेन्ट पाएको छु मैले कि हुन्छ नि, अलिकति फरक धारको रहेछ पल तपाईँको, अलिकति सधैँ रोमान्टिक गरिरहेको, डान्सिङ गरिरहेको, तर अहिले यसमा चाहिँ स्याड भर्सनमा पनि कस्तो राम्रो गर्नुभएको भनेर चाहिँ एउटा मैले कमेन्ट पाएको छु। यसको लागि thank you सम्पूर्णलाई। र जसले हेर्नु भएको छैन प्लिज हेर्नुहोला। यसमा हाम्रो आदरणीय दिदी हुनुहुन्छ गौरी मल्ल म्याम। म गौरी मल्ल म्याम चाहिँ मेरो आमाको भूमिकामा हुनुहुन्छ र उहाँको छोरामा म पल शाह छु। अनि एकदमै हुन्छ नि लक्की फिल गरेँ मैले आफूलाई, हुन्छ नि प्राउड फिल गरेको छु गौरी मल्ल म्यामसँग स्क्रिन सेयर गर्न पाउँदा चाहिँ। सधैँ फिल्ममा हेरेको आर्टिस्ट हुनुहुन्थ्यो गौरी मल्ल म्याम, तर भिडियोमा चाहिँ मैले काम गर्न पाएँ, एकदमै लक्की फिल गरेको छु आफूलाई। र सम्पूर्ण टिमलाई पनि thank you, Gauri Malla म्यामसँग चाहिँ स्क्रिन सेयर गर्न मिलाइदिनु भएकोमा चाहिँ thank you. अनि त्यही त गीतको बारे चाहिँ यही नै हो, गौरी मल्ल म्याम र मेरो अभिनय छ। अनि एकजना सानो मेरो सानो बच्चाको पार्टमा चाहिँ मुमिन हुनुहुन्छ, मुमिन नानु, अनि उहाँले पनि राम्रो एक्ट गर्नुभएको छ। मुमिनलाई पनि thank you, अनि सम्पूर्ण टिमलाई thank you र दर्शकलाई thank you. सम्पूर्ण दर्शकहरू तपाईँले जतिले हेर्नु भएको छ thank you, जतिले हेर्नु भएको छैन प्लिज मेरो यहाँ डिस्क्रिप्सनमा गएर लिङ्कमा क्लिक गर्नुहोला, नभए युट्युबमा गएर S3K इन्टरटेनमेन्टमा गएर अनि तपाईँले एक्लै हुँदा परदेशमा भन्ने भिडियो क्लिक गर्दा हुन्छ, नभए डाइरेक्ट एक्लै हुँदा परदेशमा पल शाह भनेर सर्च गर्दा हुन्छ है युट्युबमा। सायद तपाईँहरूलाई मनपर्छ होला। सबै फ्यामिलीको घरमा घटेको एउटा घटना हो होइन, छोरा टाढा हुन्छ या आमा टाढा हुन्छ या कोही बहिनी टाढा हुन्छ या दिदी टाढा हुन्छ। सो त्यो टाढा र घरको र बाहिरको परदेशको एउटा स्टोरी भनेको छ। सो कस्तो लाग्छ हेरिदिनु होला भन्न चाहन्छु। ओके, अब एकछिन कमेन्ट पढ्छु म। समीक्षा छेत्री, दा दर्शन एकदम राम्रो छ दादा अरे। हस्, thank you Samiksha. Milan Bhandari, अनि Ayush PK, Dinesh Bam, chef Dolma, hi hi hello, Krishna Bahadur Thapa, Lucky Laxman Royal Thakuri, Shailesh Pathak, Resham Shrestha, हजुरलाई हलमा भेट्ने चाहना कहिले पुरा होला भन्नुभएको छ रेशम श्रेष्ठले। अब हल त खुलिसक्यो नेपालमा होइन, हल खुल्यो। अब यो कोभिडको समस्या चाहिँ अझ सल्भ भएको छैन कि, कोभिडको प्रब्लम सल्भ होस् एकदमै टोटल्ली हेर्नुहुन्छ नि। जस्तो महोत्सव पनि सुरु भइसकेको छ नेपालमा, तर महोत्सव सुरु हुँदा पनि अब हुन्छ नि, तर यो कोभिड चाहिँ सकिएको छैन, त्यो पनि ख्याल गरौँ हामीले। जति हल खुले पनि हलमा जाँदा चाहिँ एकदमै हुन्छ नि अब अलिकति सतर्क हौँ हामी होइन, आफैले चाहिँ सेफ भएर जानुपर्छ। अब सोसल डिस्टेन्स चाहिँ अब हुन्छ भन्नुभएको छ सिटहरूमा होइन, सो त्यो त राम्रो हो, 50% दर्शकलाई देखाउने भन्नुभएको छ। तर हामी अब त्यही त अब 100% दर्शक हुन्छ नि जुन दिन जहिले हामी कोभिडदेखि फ्री हुन्छौँ त्यसपछि चाहिँ हलमा हामी भेट्छौँ होला सायद होइन। फोन आयो, फोन काट्छु। दिनेश राउत, अङ्ग्रेजी नयाँ वर्ष मनाउनेहरूलाई नयाँ वर्ष 2021 शुभकामना। म जस्तै वैशाख 1 गते नयाँ वर्ष मनाउनेहरूको लागि नेपाली मौलिक पहिचान बोकेको ढाका पाल्पाली भातगाउँले टोपीहरूको दिवस राष्ट्रिय टोपी दिवसको हार्दिक शुभकामना अरे। शुभ दिन शुभ पल सबैको जय होस् रे दिनेश राउतजीले भन्नुभएको छ। यस अङ्ग्रेजी वर्ष मनाउने पनि हुनुहुन्छ, सो उहाँहरूलाई पनि ह्याप्पी न्यु इयर। अनि नेपाली न्यु इयरमा पनि हामी यसरी नै सेलिब्रेसन गर्नुपर्छ होइन, सेलिब्रेट गर्नुपर्छ हामीले। अनि आज त्यही हो, अब ढाका टोपी दिवस, पाल्पाली टोपी दिवस होइन, त्यस नेपाली टोपी दिवस हो आज, आठौँ रहेछ, आठौँ टोपी दिवसको सबैलाई शुभकामना फेरि पनि। हेलो दाई, how are you, नमस्ते, के छ खबर हजुरको, खाना खानुभयो त? ह्याप्पी न्यु इयर इङ्ग्लिस 2021 को शुभकामना अरे शीतल राईले। खाना खाएर घाम तापेर बसिरहेको छु अहिले, घाम तापेर बसिरहेको छौँ हामी। र आज सुटिङ छैन, सो तपाईँहरूसँग आज बातचित गरौँ भनेर।
Prince Mahendra Bahadur Dhami, hi. Milan पल्दा अब फिल्म कहिले आउँछ हजुरको रे? त्यही त, हल त खोलिसकेको छ, तर अब फिल्म अब अझै केही महिना आउँदैन होला मेरो फिल्म चाहिँ, किनभने कोभिडको प्रब्लम सल्भ भएको छैन होइन। हल खोले पनि यस्तो कोभिड त छ नि, कारण कोरोना त छँदैछ। सो कोरोनाको जुन दिन अब चाहिँ कोरोनादेखि हामी ढुक्क छौँ, लाग्दैन हामीलाई, अब हामी सेफ छौँ भन्ने लाग्छ नि जबदेखि, तबदेखि चाहिँ हामीले हलमा फेरि प्रमोसन सुरु गर्छौँ, प्रचार सुरु गर्छौँ। हामी तपाईँहरूको ठाउँ गाउँठाउँमा आउँछौँ, तपाईँहरूको नजिकको सहरमा आउँछौँ, सिटीमा आउँछौँ, अनि भेट्छौँ तपाईँहरूलाई होइन। अनि हलमा लाग्छ, त्यसपछि हेर्नुपर्छ। ओके, लोकेन्द्र प्रसाद खनाल, एस यादव, विकास मिश्र, अमृत लामा, थापा चन्द्र, शीतल राई, ऋषभ रिजाल, एङ्ली शेर्पा सरी, कृष्ण राणा, मेलिना बुद्ध बगर, निराजन केसी होला सायद, केसी, KESEY रे केसी, ओके। उमेश भूषाल, फिल्म हो र म्युजिक भिडियो होइन दादा रे? अहिले त भिडियो हो, अहिले रिलिज भएको त युट्युबमा हो, म्युजिक भिडियो हो। अहिले फिल्मको कुरा पनि भएको थियो कि अघि, त्यही भएर फिल्मको कुरा गरेको। फिल्मको त अब अहिले लाग्दैन हलमा होइन, अब धेरै पछि लाग्छ, 5-6 महिनापछि लाग्ला होइन, त्यसपछि हामी भेट भइहाल्छ। तर अहिले चाहिँ हामी म्युजिक भिडियोको कुरा गर्न आएको म चाहिँ। अनि म यस्तो गीत गाउँछु 2 लाग्छ अब छिटै नै होइन, अहिले होइन, अब केही महिनापछि, मैले भने नि त कोभिडको प्रब्लम सल्भ भएपछि, सो त्यसपछि त हामी म यस्तो गीत गाउँछु 2 को कुरा गरिहाल्छौँ। तर अहिले चाहिँ मेरो 2-3 भिडियोहरू चाहिँ आएको छ। पारै मिलेन पनि हेर्नु होला होइन, पारै मिलेन सर्च गर्नुहोस्, नभए एक्लै हुँदा परदेशमा पनि आएको छ, त्यो पनि हेर्नु होला है। अनि हिजो मात्रै झुम्का किन्दिम कि पनि आएको छ, तर केही टेक्निकल एरर भएर फेरि त्यो युट्युब च्यानलबाट चाहिँ त्यो एक्चुली अडियो प्रब्लम भएछ कि, त्यो मास्टरिङ गरेको नगरेको अडियो चाहिँ हाल्नुभएछ, अनि फाइनल अडियो नभएर फेरि त्यसलाई प्राइभेटमा राख्नु भएको छ हिजो झुम्का किन्दिमलाई। तर केही छैन, फेरि आज आउँछ होला त्यो गीत। अनि त्यही नै हो, एक्लै हुँदा परदेशमा भन्ने गीत चाहिँ हेर्नु होला, एकदमै हुन्छ नि समसामयिक छ, हामीलाई हाम्रै फ्यामिलीमा घटेको घटनाको बारे कुरा छ त्यसमा, सायद तपाईँहरूलाई मनपर्छ। Karan Gurung, hope you remember me. Karan Gurung कुन ठाउँदेखि भन्नुहोस् है। असीम छेत्री, धर्मराज पाण्डे, पछिल्लो समय मैसाब निकै मन पऱ्यो रे। Thank you so much, मैसाबलाई धेरै मन पराइदिनु भएको छ। अनि मैसाबले घाइते दिलमा आएर चलाइसक्यो भन्ने गीत पनि धेरैले मन पराइदिनु भयो, टिकटक धेरैले बनाइदिनु भयो, यसको लागि सम्पूर्णलाई thank you so much. अझै माया पाइराखौँ। अनि यो लकडाउन पछि धेरै माया पाएँ, लकडाउन पछिको हुन्छ नि गीतहरूलाई धेरै माया गरिदिनु भयो। 4वटा गीत नै करोड करोड क्लबमा पुग्यो होइन। अनि त्यसपछि 50 लाखभन्दा माथिको गीतहरू नै 8-10वटा भइसके, अनि 10 लाखभन्दा माथिको गीतहरू 15-20वटा भइसके। सो यति धेरै माया पाएको छौँ हामीले होइन, धेरै माया गरिदिनु भएको छ। So thank you so much, thank you so much. यस्तै माया गरिराख्नु होला है। मेरो फोन आइरहेको छ, फोन काटेर मैले चाहिँ। र यो लकडाउन पछिको कामहरू पनि एकदमै उदाहरणीय काम पनि भयो क्या, हुन्छ नि, इतिहास रच्ने कामहरू पनि भएको छ, इतिहास रच्ने गीतहरू भएको छ। जस्तो मैसाबले घाइते दिलमा आरा चलाइस्यो, सत्यराज स्वरूपराज आचार्य दाईहरूको प्रोजेक्टमा काम गर्नु पाएँ मैले होइन, एकदम लक्की फिल गर्छु आफूलाई। त्यसपछि फुलबुट्टी सारी होइन, 18 दिनमा सबभन्दा छिटो 1 करोड पुग्ने गीतको एक्टर हुन पाएको छु म होइन, रेकर्ड, नयाँ रेकर्ड रहेको छ मेरो नाममा। त्यसपछि गजब टिभी युट्युब च्यानल मार्फत 3वटा गीत एउटै च्यानलबाट ह्याट्रिक भएको छ 1 करोडको होइन। यही माया अनि मायालु तिमी कता छौ र माया गरौला, एउटै च्यानलबाट एउटै मोडलको गीतलाई सबै तिनटै गीतलाई करोडभन्दा माथिले हेरिदिनु भएको छ, त्यो पनि ह्याट्रिक, त्यो पनि एउटा राम्रो एउटा चाहिँ रेकर्ड रहन गयो। अनि अरू त अब सबै गीतलाई मन पराइदिनु भएको छ होइन। सो यो लाखौँ लाखौँ मायाको लागि धेरै धेरै धन्यवाद। र यो अब हिजो मात्र एउटा अलिकति फरक धारको गीत छ, एक्लै हुँदा परदेशमा, अलिक स्याड भर्सन छ होइन, अलि समसामयिक सङ हो। सो यो गीतलाई चाहिँ बिस्तारै माया गरिदिइराख्नु भएको छ, यसलाई पनि अलिकति त्यो मायालाई अलिकति धकेल्नु पऱ्यो होइन। अनि ओके, युट्युब जानुहोस् है, सर्च गर्नु होला एक्लै हुँदा परदेशमा, तपाईँहरूलाई मन पर्नेछ एकदमै।
अनिल दाङ दादा तपाईँ स्मारिका र समारिका दिदीसँग म्युजिक भिडियोसँगै फिल्म बनाउनु न अरे। मैले बनाउने होइन, तर कुनै अफर आयो भने मैले हस् भन्छु, मैले केही छैन है। समारिका स्मारिका पनि एकदमै राम्रो कलाकार हुनुहुन्छ। सो उहाँहरूसँग मैले काम गर्न पाउँदा पनि पाउनु नै ठुलो कुरा पनि हो होइन, फिल्ममा पनि। सो मलाई रहर पनि छ काम गर्न उहाँहरूसँग। ह्याप्पी न्यु इयर ब्रदर भन्नुभएको छ केसी भीमले। Thank you Bhim bro. Dhoden Lopsyang happy new year भन्नुभएको छ। तपाईँहरूको गीतहरू सबै राम्रो छ अरे। Thank you so much, thank you so much. Hi Palda, happy new year, I am from Sikkim, miss you all time दा रे। उर्मिला हेल्मो पौलुषा हेल्मो, उर्मिलाजी thank you. Okay, Vinod Bikalpa Angbong Limbu, मैले त हेरेर सेयर पनि गरिसकेँ है दाइ, my best actor Palsa भन्नुभएको छ। Wow, thank you so much, thank you so much. यसरी नै तपाईँहरूले हेरिदिनुहोस्, सेयर गर्नुहोस्, मन पऱ्यो भने साथीहरूलाई सेन्ड गर्नुहोस् मेसेजहरू, लिङ्क सेन्ड गरिदिनु होला। ओके, पल्सा र मल्लिका महतको जोडी खुब राम्रो छ, यो जोडीको फिल्म हेर्न रहर छ अरे रामु कार्कीले। Thank you Ramuji, thank you. अब भिडियोमा मन पराइदिनु भएको छ। अब यसको पार्ट 2 पनि आउँदैछ, पार्ट 2 पनि हेर्नु होला। र पल र मल्लिकाको चाहिँ अब लगभग 2-3 वटा गीतहरू राम्रो राम्रो प्रोजेक्टहरू आउँदैछ, त्यसलाई पनि धेरै धेरै सपोर्ट गर्नु होला है। र हाम्रो फुलबुटी सारीलाई यति धेरै माया गरिदिएकोमा मेरो तर्फबाट र मल्लिकाको तर्फबाट र सम्पूर्ण फुलबुटी टिमको युनिटको तर्फबाट thank you सबैलाई, thank you. You are only one who is my favourite actor, love you भन्नुभएको छ Raunak Ansari. Thank you Raunak bro, thank you so much. दाजु दाङतिर अब कहिले आउनुहुन्छ, जन्मभूमि ठाउँ आउने कि नै दाजु रामपुर रे उमेश भूषाल। उमेश ब्रो म आउँछु, अब जन्मथलो आउनै पऱ्यो नि, आउँछु नै, तर अलि बिजी भएर हो होइन। म बर्दिया आउँदैछु, बर्दिया चाहिँ आउँदैछु सुटिङको लागि। दाङमा चाहिँ सुटिङ परेको छैन, तर म बर्दिया अब यो 2-3 दिनपछि बर्दिया आउँदैछु। त्यहाँ थारू गीत हामी गर्दैछौँ। पहाडी बठिनिया मैले गरेको थिएँ, तब कतिलाई याद छ कि छैन होइन। पहाडी बठिनिया, पहाडी बठिनिया, पहाडी बठिनिया, मोर दिल चुराके तु जाइबु कहाँ भन्ने गीत चाहिँ मैले गरेको थिएँ होइन। त्यसको पार्ट 2 पनि हुँदैछ, तर अब चाहिँ पार्ट 2 चाहिँ अलिक पछि सुटिङ हुँदैछ, तर त्योभन्दा पहिला मेरी थरुनी भन्ने गीत चाहिँ सुटिङ हुँदैछ। थरुनी, मेरी थरुनी, मेरी थरुनी होइन, अनि त्यो गीतको सुटिङ हुँदैछ। र अर्को चाहिँ थारू सङ्ग हुँदैछ, टोटल्ली नै थारू सङ्ग चौधरी सङ्घको सुटिङ पनि हुँदैछ। सो दुईवटा गीतको लागि हामी बर्दिया जाँदैछौँ, त्यही पहाडी बठिनियाको टिम नै जाँदैछौँ हामी। सो र कोही कोही नयाँ हुनुहुन्छ, अनि त्यो गीतलाई पनि सपोर्ट गर्नु होला। त्यो माघमा हामीले चाहिँ चौधरी समाजमा चाहिँ माघीलाई, माघ 1 गतेलाई चाहिँ ठुलो पर्व मान्नुहुन्छ होइन। जस्तो दसैँ तिहार भने जस्तै नै उहाँहरूको माघी पर्व हो। सो ठुलो पर्व हो माघी। म पनि थारू समुदायमै हुर्केको मान्छे हो होइन, दाङमा। सो माघी भनेको एकदमै इम्पोर्टेन्ट त्यो फेस्टिभल हो कि। सो त्यही माघीको लागि चाहिँ टार्गेट गरेर हामीले मेरी थरुनी भन्ने गीत चाहिँ सुटिङ गर्दैछौँ र रिलिज पनि गर्दैछौँ। त्यो गीत पनि सायद S3K इन्टरटेनमेन्टबाटै आउँछ होला। S3Kलाई चाहिँ सब्सक्राइब गरिहाल्नुहोस् है युट्युब च्यानललाई। त्यो गीत त्यो च्यानलदेखि धेरै धेरै राम्रो राम्रो गीतहरू आउँदैछ। ओके, त्यही भयो इन्फर्मेसन चाहिँ। अनि सन्तोषी राई, एकदमै राम्रो छ हजुरको भिडियो, मैले त 20 चोटिभन्दा धेरै हेरेँ, जति हेर्दा पनि चित्त बुझ्दैन र सेयर पनि गरेको छु। Wow, thank you so much Santoshi Rai, thank you so much. यस्तै माया गरिराख्नु होला, म पनि राम्रो राम्रो भिडियो गर्ने कोसिस गरिरहेको छु। ओके, Rekha Shahi, Saraswati Sapkota, Nitya Lama, Gopal Nirola, watching from USA Palji भन्नुभएको छ Gopal Nirola. Thank you Gopal sir. त्यहाँ गएर हेर्नुहोस् है त, एक्लै हुँदा परदेशमा युएसएमा हुनुहुन्छ, सायद तपाईँको नेपालमा फ्यामिलीहरू हुनुहुन्छ होला। केही न केही यो गीतले चाहिँ तपाईँलाई पनि याद आउनेछ, घरको, आमाको, फ्यामिलीको। हेर्नुहोस् है। बुटोल कहिले आउनुहुन्छ पल्जी? भागवती पन्त बस्याल। बुटोल, अब बुटोलमा चाहिँ हिजो महोत्सव भएर चाहिँ दुर्गेशहरू आउनुभएको थियो, दुर्गेश थापाहरू। तर म चाहिँ अब अलिक पछि आउँछु होला। तर अब बर्दिया जाँदैछु, बर्दिया आएपछि काठमाडौँमा काम छ, हेरौँ के हुन्छ। धोदेन लोप्स्याङ, हजुर नै हो मेरो अहिलेको बेस्ट हिरो हो, good luck, I am your big fan Palsa, Jay Nepal, Jay Nepal, Jay Nepal भन्नुहोस्। Thank you so much, thank you so much, thank you.
धौन्देनजी, thank you. One of the best Palsa दाई रे Sangam Pun Magar, thank you so much. ल गीतलाई सबैले मन पराइदिनु भएको छ, हेर्नु होला। Hi Paul, happy new year, wish you more success ahead Sikkim रे जुना कुलुङ जुनाजी, thank you, thank you so much. In my new year wish to meet you रे रुसा कार्की। हस्, मेरो सुटमा आउनुहोस् न है, सुटिङमा भेटौँला नि त हामी। फुलबुट्टे सारी एल्बम तपाईँको दामी हुनुहुन्छ अरे हिस्सी भुटिया, thank you हिस्सीजी, thank you so much. Laxman Bista, Sagar Gorkhali, Kapil Vishwakarma, ए सरी कपिस विश्वकर्मा, अनि सुदूरपश्चिमको ठिटो यता हेर्नु पर्यो दाजु रे, हेरे हेरे सुदूरपश्चिम ठिटो पश्चिमेली केटो छैन है कामको टन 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 टन। चक्रबमको चाहिँ गीत अलि हिट भइरहेछ, मलाई पनि एकदम मनपर्छ त्यो गीत। सो सुदूरपश्चिमेली छिटो भन्दा त्यो याद आयो मलाई। भिडियो त सब राम्रो छ हजुरको रे Saraswati Sapkota, thank you Saraswatiji, thank you so much. Okay, मेरो फोन आइरहेछ ल, ओके म चाहिँ अब बिदा माग्नुपर्छ, सो म पनि निस्किनु पर्ने छ, सानो काम छ अहिले। अल राइट, ल सबैलाई thank you so much, अहिलेसम्म हामी सँगै जोडिरहेछौँ। र अब चाहिँ जसले हेर्नु भएको छैन होइन, सो प्लिज हेरिदिनु होला है गीत।